नवजात शिशुलाई जन्म दिएको केही घण्टापछि आमाको मृत्यु भएपछि 2 महिने दुधे बालकको बिचल्ली भएको छ। मोरङको सुनवर्सी नगरपालिका 6 स्थित गधाधर माध्यमिक विद्यालय छेउ मुसहर टोलमा बसोबास गर्दै आएका 70 वर्षकी निशी देवी ऋषिदेवलाई अहिले 2 महिने रेणुका ऋषिदेव नातिनीलाई पालन पोषण गर्न हम्मे हम्मे परेको छ। गत मङ्सिर 28 गते 25 वर्षकी बुहारी करिश्मा ऋषिदेवलाई बेथाले च्यापेपछि उनका श्रीमान अन्तलाल ऋषिदेव र आफन्तले उनलाई विराटनगर स्थित नोबेल अस्पतालमा प्रसुति गराउन ल्याएका थिए। अस्पतालले करिश्मालाई शल्यक्रियाबाट 29 गते नवजात शिशुलाई जन्म दिएको केही घण्टापछि आमाको मृत्यु भएको परिवारले बताएका छन्। शिशुको स्वास्थ्य अवस्था नराम्रो भएको भन्दै अस्पतालले अन्त्यै बच्चालाई रिफर गरेको र आमालाई सोही अस्पतालमा आइसियुमा राखेर उपचार गरेको आमा निशी देवीले बताइन्। पैसाको अभावका कारण उनले आफूले गलामा लगाएको चाँदीको सिक्री समेत बिक्री गरेर बुहारीको उपचार गराएको दुखेसो पोखिन्। तर बुहारीलाई भने बचाउन नसकिएको आमा निशी देवीले बताइन्। श्रीमतीको मृत्यु भएपछि उपचारमा लागेको 1.5 लाख रुपैयाँ ऋण तिर्नका लागि बुबा अनन्तलाल समेत 2 महिनादेखि भारतको केरलामा काम गर्न गएपछि घरमा रहेका वृद्ध बुबा आमाले अहिले नवजात शिशुको स्याहार सुसार गरिरहेका छन्। घरको आर्थिक अवस्था समेत दयनीय भएपछि नवजात शिशुलाई दैनिकी दुध खुवाउन समेत धेरै समस्या परेको हजुरआमा निशी देवीले बताइन्। बस्नका लागि आफ्नो न त जग्गा नै छ न त घर नै छ। वृद्ध बुबा र आमा अहिले भान्जा कमलेश ऋषिदेवको 10 धुर जग्गामा सानो घर बनाएर बसिरहेका छन्। आवर विराटनगर.नेटका लागि रंगेलीबाट रविन्द्र बरालको रिपोर्ट।